All right, let's get started. Previously हामीले केही थोरै एक्स्ट्रा रुल्सहरू चाहिँ डिस्कस गरेर अनि रियल हाम्रो सल्भ गर्ने कुरामा चाहिँ कसरी हामीले सल्भिङ चाहिँ गर्छौँ भन्ने कुरा थियो। अब त्यसमा एक दुईवटा पोइन्ट्स आज पनि म एड गर्ने नै वाला छु। सो let's see एक दुईवटा पोइन्ट्स के चाहिँ रहेछ। Now first thing, जब हामीले टेबल फिल गर्छौँ, टेबल फिल गर्ने बेलामा चाहिँ जुन प्रिन्सिपल भ्याल्युजहरू हामीले क्यालकुलेट गर्थ्यौँ, जसरी हामीले प्रिन्सिपल भ्याल्युजहरू क्यालकुलेट गर्ने योभन्दा अगाडि रुल्समा सिकेको थियौँ, जस्तै लग आयो भने के गर्ने, एन्टी लग आयो भने के गर्ने, अनि मल्टिप्लाई भइरहेको छ भने कसरी एसएफमा लेख्ने, त्यो जुन रुल्स सिकेको थियौँ एक्ज्याक्टली त्यही रुल्सबाट चाहिँ हामी प्रिन्सिपल भ्याल्युजहरूलाई फिल गर्दै जान्छौँ। ओके, अनि अनसर्टेनिटी पनि हामीले एब्सोल्युट अनसर्टेनिटी, अब डिफ्रेन्ट रुल्स यदि मल्टिप्लाई मात्रै मल्टिप्लिकेसन र डिभिजन मात्रै भइरहेको छ भने then we will be using fractional uncertainty, otherwise we will be using x max minus x equals delta x वाला फर्मुला चाहिँ हामीले युज गर्नेवाला छौँ। ओके, that being shed, अब ग्राफिङ गर्न पर्यो। यति गर्यो भने टेबलमा क्वान्टिटी त आइहाल्छ। नम्बर हामीसँग 5-6 डिफ्रेन्ट भ्याल्युज अफ क्वान्टिटी हुन्छ भने त्यो 6 डिफ्रेन्ट भ्याल्युजहरूलाई अब प्लटिङ गर्न पर्यो। अब ग्राफिङ गर्ने बेलामा चाहिँ we will always be using 20 to 30 सेन्टिमिटर्सको ruler, usually पाउँछ 30 सेन्टिमिटर्सको रुलर, सधैँ त्यही लिएर जान्छौँ। And sharp pencil, as sharp as possible, एकदमै सार्प बनाउन पर्यो। अनि अब सबैलाई अब ग्राफमा प्लट गर्न कसरी सकिन्छ त्यो प्लट गर्ने, स्मलेस्ट डिभिजनलाई चाहिँ एक्स एक्सिस र वाइ एक्सिसमा चाहिँ त्यो पनि मार्क गर्ने, कति हुन्छ स्मलेस्ट वान एउटा लाइनले कति रिप्रेजेन्ट गर्छ भनेर एक्स एक्सिस why axis दुवैलाई फर्स्टमा आइडेन्टिफाई गरिहाल्ने। फर एएस it was के अरे अप्सनल, यो सेकेन्डवाला पोइन्ट चाहिँ अल्दो मैले चाहिँ अप्सनल नभएर म्यान्डेट्री नै गराइरहेको हुन्थेँ मोस्ट अफ the time, तर ए टूको लागि it's mandatory. यसले हामीलाई नै हेल्प गर्ने हो पछि जब हामीले एरर बार्सहरू ड्र गर्छौँ। द्याट्स यो हामीले स्मलेस्ट डिभिजन चाहिँ हामीले काम गरिहाल्छौँ and how that will be done म एकछिनमा सिकाउँछु। अब त्यसपछि प्लटिङ गर्ने, points must be accurate to half a box, make a small and neat box. Half a बक्ससम्म चाहिँ एक्युरेट हुनै पर्छ। जस्तै यो दुईवटा लाइन्सले let's say this is 1 this is 2 हो भने यो बिचको लाइन छैन, स्टिल हामीलाई 1.5 प्लट गर्न पर्यो भने then we are going to draw something like this. यसको सेन्टरमा ठ्याक्कै 1.5 चाहिँ हामीले ड्र गरिदिन्छौँ भने हाफ अ बक्ससम्म चाहिँ एक्युरेट हुनै पर्छ, मिनिङ एकदम नै प्रिसाइज हामीले चाहिँ प्लटिङ चाहिँ गरेको हुन पर्छ। अल राइट, अब एरर बार्स लुक लाइक यसरी यो भर्टिकलवाला पनि देखिन्छ, यसरी यो होरिजेन्टलवाला एरर बार पनि देखिन्छ। अनि कसरी चाहिँ यो भर्टिकल र होरिजेन्टल आउँछ भन्ने कुरा पनि म सिकाउँछु। Make them with neat and tidy with sharp pencil. यो सकिहालिन्छ। They must be symmetrical of your point. पोइन्टदेखि up र डाउन पनि उत्तिकै डिस्टेन्समा जान पर्यो, लेफ्ट र राइट पनि उत्तिकै डिस्टेन्समा जान पर्यो। कि त अप र डाउन जान्छ कि त लेफ्ट राइट जान्छ, अप डाउन लेफ्ट राइट सँगै चाहिँ हुन सक्दैन। Okay, if you have uncertainty in x axis, error bars will look like this. यदि एक्स एक्सिसमा अब अनसर्टेनिटी दुवै एक्सिसमा हुन सक्छ, क्वेसनले भन्छ एक्स एक्सिसमा बनाउने कि वाइ एक्सिसमा बनाउने भनेर। यदि एक्स एक्सिसको एरर बारलाई बनाऊ भनेर भनिरहेको छ, एक्स एक्सिस क्वान्टिटीको एरर बारलाई भने then it's gonna be horizontal, otherwise it will be vertical. यो टाइपको चाहिँ हुन्छ, यो चाहिँ नबिर्सने हामीले। अब त्यसपछि line of best fit and worst fit हुन्छ। अब लाइन अफ बेस्ट फिट र वर्स्ट फिटको लागि, बेस्ट फिटको लागि हामीसँग टेक्निक छ, जुन टेक्निक चाहिँ फर्स्ट थ्रीवटा भ्याल्युजहरूको एभरेजले नै एक्स एक्सिस र why x coordinate र why coordinate आउँछ। लास्ट थ्री पोइन्ट्सहरूको पनि एभरेज लिने, जहाँबाट चाहिँ एक्स कोअर्डिनेट र why coordinate आउँछ। अब त्यो दुईवटा पोइन्ट्सहरू चाहिँ प्लट गरेर चाहिँ हामीले लाइन ड्र गर्यो भने पछाडि then it will be a line of best fit. त्यसपछि अर्को भनेको हाम्रो जुन यो पोइन्ट्सहरू हामीले अहिले जुन ट्रिक लगायौँ, यो ट्रिक चाहिँ फेरि हामीले इक्जामिनरलाई चाहिँ देखाउने होइन, हामीले इरेज गरेर चाहिँ आउँछौँ, यो कुरा भइहाल्यो। अब इक्वल डिस्ट्रिब्युसन अफ पोइन्ट्स चाहिँ हुन पर्यो बेस्ट फिट लाइनदेखि अबभ र बिलो।
यदि त्यो छैन भने कुनै पनि अब पोइन्ट चाहिँ एकदमै अफ आइरहेछ भने रिक्यालकुलेट that point. यदि अगेन सेम ठाउँ सेम प्लेसमा आयो भने त यसलाई केही पनि गर्न सकिएन। मोस्ट प्रोबेबली त्यो क्यालकुलेसन चाहिँ रङ हुन्छ, सेम ठाउँमा चाहिँ आउँदैन। बेस्ट फिट लाइनदेखि चाहिँ इक्वल्ली अबभ, जस्तै अबभ दुईवटा छ भने डाउन पनि दुईवटा हुनपर्छ र हामीले यो ट्रिक लगाउँदाखेरि सधैँ त्यो हुन्छ पनि। For the line of worst fit, worst फिटको लागि चाहिँ मैले अहिले भने भने खासै बुझिँदैन, एक्सक्युज मी, मैले अहिले भने भने खासै बुझिँदैन यो वर्स्ट फिटमा मैले के भनिरहेको छु भन्ने कुरा चाहिँ। सो वर्स्ट फिटमा चाहिँ हामीले लाइन ड्र गर्छौँ, अब त्यो कसरी ड्र गर्ने म देखाउँछु अहिले, तर लेबल चाहिँ गर्न पर्यो बोथ अफ the लाइन्सलाई, यो वर्स्ट फिट हो यो बेस्ट फिट हो भनेर चाहिँ लेबलिङ चाहिँ गरिदिन पर्यो। अल राइट, अब यसपछि एक दुईवटा पोइन्ट्स अझै फर्दर लेखौँ। सो फर ग्रेडियन्टको लागि, यसको लागि पनि मैले पुरानै नोट चाहिँ युज गरेँ किनकि यो टाइम मात्रै वेस्ट हुन्छ लेख्दा हाम्रो। अल राइट गाइज, अब यहाँ जति पनि पोइन्ट्स छ let's read them all one by one. Okay, अब ग्रेडियन्टको लागि चाहिँ के छ भन्दाखेरि work out the gradient of both lines using, अब ग्रेडियन्ट बोथ लाइन्सको भन्नुको मिनिङ वर्स्ट फिट र बेस्ट फिटको चाहिँ हामीले के लिन पर्यो, ग्रेडियन्ट चाहिँ फाइन्ड आउट गर्न पर्यो। ग्रेडियन्ट फाइन्ड आउट गर्नको लागि other than the points that are plotted from the table दुईवटा डिफ्रेन्ट पोइन्ट्सहरू चाहिँ लिन पर्यो। युजिङ those two points हामीले ग्रेडियन्ट इजिली निकाल्न सक्छौँ and we have to do this for both the lines, worst fit and best fit. All right, choose points at least half graph apart. जति सक्यो धेरै टाढाको पोइन्ट्सहरू चाहिँ लिन पर्यो। एउटा सबैभन्दा एकदमै बटमको लाइनको पोइन्ट लिइरहेको छ भने सबैभन्दा टपवाला लाइनको पोइन्ट चाहिँ अर्को लिन पर्यो है। हाफ भनिरहेको छ, यो कुरा याद गर्ने, जति सक्यो फर्दर पोइन्ट्सहरू चाहिँ लिन पर्यो। Make sure you show a triangle, triangle चाहिँ देखाऊ भनेर भन्छ and it's a good thing to do. म्यान्डेट्रीमै राखौँ, केही छैन, यसलाई पनि ट्रायङ्गल चाहिँ देखाउँदा बेस्ट। अनि यो भयो, हामी म्यान्डेट्रीमै राखौँ ल। Choose points that are most, I के भनिरहेको छ यो, ए sorry, choose points that are most convenient भन्छ। जुन पोइन्ट्सहरू चाहिँ चुज गर्न चाहिँ हामीलाई इजी हुन्छ त्यो वाला पोइन्ट चाहिँ चुज गर्ने, यो त जसले पनि इजीवाला नै गर्ने त हो। अनि the gradient of the line of best fit is answer while the, अब यसरी फाइन्ड आउट गरेको जुन ग्रेडियन्ट छ त्यो ग्रेडियन्ट चाहिँ gradient of best fit or worst fit भइहाल्छ। अब ग्रेडियन्टमा पनि अनसर्टेनिटी हुन सक्छ, राइट, किनकि प्लटेड भ्याल्युजहरूमै अनसर्टेनिटी छ भने ग्रेडियन्टमा पनि अनसर्टेनिटी हुन सक्छ। एन्ड त्यो अनसर्टेनिटी कसरी फाइन्ड आउट गर्ने भन्दाखेरि बेस्ट फिटबाट वर्स्ट फिटलाई चाहिँ सब्ट्र्याक्ट गर्यो भने पछाडि चाहिँ त्यो आउँछ। यहाँनिर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि we will be using मोडुलसको sign, minus गर्दाखेरि वर्स्ट फिट बेस्ट फिट जसले जसलाई माइनस गरे पनि फरक पर्दैन, माइनस आयो भने पनि मोडुलसभन्दा बाहिर चाहिँ हाम्रो पोजिटिभ नै आउने हो। द्याट्स चाहिँ हामीले बेस्ट फिट वर्स्ट फिट केही पनि याद नगर्दा हुन्छ, दुईवटाको ग्रेडियन्टलाई माइनस गरिदिने विथ मोडुलस साइन, मोडुलस साइनसँग चाहिँ माइनस गऱ्यो भने पछाडि चाहिँ ठ्याक्कै हुन्छ। ल अब why intercept छ, अब why intercept चाहिँ अब work out y intercept of both lines. हामीले why intercept चाहिँ जहिले पनि y equals MX plus सीबाटै गर्छौँ, 99% होइन, हामी 100% अफ the time चाहिँ y equals MX plus सीबाटै gradient of best fit चाहिँ सरी why intercept चाहिँ निकाल्छौँ, जसको पनि चाहे बेस्ट फिटको होस् चाहे वर्स्ट फिटको होस्, y equals MX plus सीमा ग्रेडियन्ट हामीले योभन्दा प्रिभियस पार्टमा निकालिहाल्छौँ। अनि यो वाइ इन्टरसेप्टमा ग्रेडियन्टको ठाउँमा ग्रेडियन्ट र एउटा कुनै पोइन्ट युज गर्यो भने पछाडि why intercept easily आइहाल्छ सीको value. The intercept of the best line answer भइहाल्छ। अब डेल्टा सी, अब वाइ इन्टरसेप्टमा पनि कुनै न कुनै के हुनसक्छ त? अनसर्टेनिटी हुनसक्छ। एन्ड यसको लागि पनि सेम कुरा हो, मोडुलसको साइन लगाएर वर्स्ट फिट र बेस्ट फिटको वाइ इन्टरसेप्टलाई माइनस गरिदियो भने then we will get the uncertainty in y intercept। अब एक्चुअल भ्याल्युजहरू चाहिँ हामीले अब लग, एन्टी लग यताउति के के युज गर्नुपर्ने छ, त्यो युज गरेर निकालिहाल्छौँ। त्यो यो तलको खासै त्यति धेरै इम्पोर्टेन्ट कुरा छैन, मजाले आफैले रिड गर्दा पनि बुझिन्छ। नाउ अब let's see, अब आजको हाम्रो रियल पार्ट चाहिँ के हो, त्यो चाहिँ हेरौँ है। फर्स्ट अफ अल हामीले हिजो टेबल चाहिँ बनाइसकेको छौँ। टेबल चाहिँ हामीले अब यो रेकर्डिङ हेर्नु साथी तिमीले चाहिँ अरू चाहिँ प्लट गर्नलाई आज यो टेबलको भ्याल्युजहरूलाई युज मात्रै गर्ने हो, अरू खासै हामीले केही पनि गर्न पर्ने चाहिँ छैन। अल राइट, ओके, अब हेर्न सकिन्छ यहाँनिर एउटा प्याटर्न छ हाम्रो, 8 थियो, 7 छ, 7 7 7 3 7 0 6 6 6 2 भनेपछि पोइन्ट्सहरू कि त घट्दै गइरहेको हुन्छ कि त बढ्दै गइरहेको हुन्छ। कुनै पनि विदाउट अ प्याटर्नवाला पोइन्ट चाहिँ आउँदै आउँदैन, सधैँ प्याटर्नवाला पोइन्ट नै आउने हो, विदाउट प्याटर्नवाला पोइन्ट कहिले पनि आउँदैन। This is valid for both P1 and P3 and P5। P3मा पनि एउटा सिमिलर प्याटर्नको मात्रै हाम्रो पोइन्ट्सहरू आउन सक्छ, अफ पोइन्ट आउन सक्दैन। जस्तै 7 3 आइरहेको छ, यहाँनिर फेरि 8 9 भनेर बिचमा आउनै सक्दैन, त्यो पेपर 3मा पनि आउन सक्दैन, पेपर 5मा पनि आउन सक्दैन। एउटा प्याटर्न चाहिँ हुन्छ, इदर इन्क्रिजिङ अर डिक्रिजिङ चाहिँ हुनै पर्ने हुन्छ। अल राइट, now हाम्रो अहिले यसमा पेपर 5मा त त्यति धेरै प्रब्लम हुँदैन, यो जहिले पनि इन्क्रिजिङ डिक्रिजिङ, किनकि हामीले टेबलकै भ्याल्युजहरू युज गरेर आउँछौँ। ओके, अनि के भनिरहेको थियो भन्दाखेरि प्लट टी वाई, टी भनेको चाहिँ हाम्रो टी अगेन्स्ट जी भनिरहेको छ। टी कहाँ प्लट भइरहेको छ भने T is plotted in y axis, Y एक्सिसमा plot भइरहेको छ, अनि जी चाहिँ हाम्रो एक्स एक्सिसमा प्लट भइरहेको छ। And the first thing that we will be doing is हामीले यो पोइन्ट्सहरूलाई चाहिँ एक्ज्याक्ट कपी चाहिँ गर्छौँ, लेफ्ट अप डाउन लेफ्ट राइटमा जसरी जसरी कपी गर्न सकिन्छ, we will be doing that। अब फेरि यहाँ यो स्पेस सानो भयो कि छ्या। I guess यत्तिकै चाहिँ ठिकै हुन्छ। अब यो बाहेक अरू अप्सनै देखेन मैले। ओ, टाइम कन्ज्युमिङ नै हुने भयो, तर बनाउनै पर्ने।
यो चाहिँ के बनाएको यो?
म अहिले एकैछिन ल साथी, म तिमीलाई एकैछिनमा भनिहालेँ। यो चाहिँ हामीले यो एक्ज्याक्ट यो एक्स एक्सिसको भ्याल्युलाई अप र डाउनमा चाहिँ कपी गर्न लागिरहेको छु कि म, हामीलाई पछि प्लटिङ गर्दाखेरि चाहिँ इजी हुन्छ भनेर। तर अब मलाई यहाँ हेर्नै गाह्रो भएर मात्रै हो। ल, अब यो खासमा चाहिने भनेको मलाई यो बिचको केही पनि होइन, मलाई चाहिने भनेको यो माथिको लाइन्सहरू फोर फोरको डिफ्रेन्समा चाहिँ प्लट भइरह। यो चाहिँ 4 भयो, यो 8 भयो, यो 12 भयो, यो 16 भयो, यो 20 भयो एन्ड यो चाहिँ 24 भयो के। मैले यो तलको चाहिँ मलाई माथि हेर्न चाहिँ गाह्रो भयो भएर मैले तलबाट चाहिँ लाइन बनाएर चाहिँ बनाइरहेको थिएँ। अब इक्जाममा त हामीसँग एउटै पेपर हुन्छ, तलमाथि देखिहालिन्छ, इजी गर्न सकिन्छ। अनि त्यसरी नै हामीले यसलाई चाहिँ यतापट्टिकोलाई 0.82 बनाउँछौँ अनि यसलाई चाहिँ 0.80 अनि यो हुन्छ 0.78 अनि यो हुन्छ 0.76 अनि यो हुन्छ 0.74 अनि यो हुन्छ 0.72, यो हुन्छ 0.70। ओके, अतिथि चेक गर्छु। यो हुन्छ, यो होला 0.68 अनि यो छ 0.66, यो हुन्छ 0.64 अनि यो हुन्छ 0.62। यो कुन चाहिँ हो? यहाँनिर रहेछ 0.62, 0.78 वाला, 0.78 वाला यहाँनिर रहेछ। 0.76 वाला यहाँनिर रहेछ। यो पनि चाहिँ मिस्टेक भएछ। Thank you Aditi. 0.76। Okay, almost सबै करेक्ट नै भयो होला जस्तो चाहिँ लागिरहेछ मलाई। अब यो स्क्रिनमा मैले एकैपल्टमा यो इन्टायर स्क्रिन देखिरहेको छैन, अनि अब लगभग लगभग यस्तै हुन्छ। अब हामीले इक्जाममा चाहिँ हामीसँग एउटा पेपर हाम्रो आँखाले देख्ने साइजमा हुन्छ, we can easily do that. अनि सधैँ यो काम चाहिँ गरिदिएरै दिएको हुन्छ, लेबलिङको लागि हामीले चिन्ता गर्न पर्दैन। जस्ट why x एक्सिसको यो तलपट्टिकोलाई माथि कपी गर्ने, अनि एक्स एक्सिसकोलाई वाइ एक्सिसकोलाई चाहिँ राइटपट्टिकोलाई यता लेफ्टपट्टि चाहिँ, सरी लेफ्टपट्टिकोलाई राइटपट्टि हामीले कपी गरेर चाहिँ यसरी टेबललाई चाहिँ फर्स्टमा चाहिँ ग्राफलाई चाहिँ हामी यसरी चाहिँ लेबलिङ चाहिँ गरेर राख्छौँ। अब यसले गर्दा हामीलाई के चाहिँ हेल्प हुन्छ भन्ने कुरा चाहिँ एकछिनमा हेरौँ। फर्स्ट अफ अल प्लटिङको लागि we need this table. So where is that thing? Pictures. All right, so here we go. हामीसँग अब यो टेबल छ एन्ड रिक्वायर्ड ग्राफ पनि यहीँ छँदैछ। So let's plot it. अब सबैभन्दा पहिले चाहिँ हाम्रो एक्स एक्सिसमा चाहिँ हामीलाई के प्लट गरौँ भनेको छ, जीलाई चाहिँ प्लट गरौँ भनेको छ। जीलाई प्लट गरौँ भनेको छ भने हाम्रो जिरोमा 0.8 छ है, जेरोमा चाहिँ 0.8 छ। सो पोइन्ट चाहिँ हाम्रो यो भयो। एन्ड then after पोइन्टको लागि चाहिँ हामीले के गर्ने भन्दा अब हामीसँग पेन्सिल हुन्छ, पेन्सिलले सानो यति डट बनाउने, त्यस पछाडि यसरी सर्कल गर्ने। अल राइट, अनि त्यस पछाडि अर्को भनेको हाम्रो यो वाला चाहिँ सकियो।
त्यसपछि 4मा गएर we need to plot 0.77। 4मा गएर अब फेरि हामी यसरी तल आउनै परेन, हामीसँग 4 माथि नै छ, इजिली हेर्न सकिहाल्छौँ। 4 माथि छ, 4मा गएर 0.77 चाहिँ प्लट गर्न पर्ने रे। 4मा गएर यो 0.78 भयो, यसको 5वाला लाइनमा हेऱ्यो भने भइहाल्छ। 1 2 3 4 5। फिफ्थवाला लाइनमा हेऱ्यो भने
त्यो त 0.79 होला नि।
ओ सरी 0 पोइन्ट, अब यहाँ 6बाट 1 2 3 4 5, I guess यहाँनिर छ हो। All right, okay okay Atithi, got it got it. अब त्यस पछाडि चाहिँ हामीले यो पनि भयो, यो पनि भयो। 8मा चाहिँ 8.0मा 0.73 गर्न पर्ने छ। 8.0मा फेरि पनि माथिको हेल्प लिन्छौँ, 73 होइन त, 73 72, अनि त्यस पछाडि 1 2 3 4 5 5 हो भने पछाडि अझै मुभ गर्न पर्यो। I guess कुन चाहिँ हो, यो हो, यस यही हो जस्तो छ। All right, after that 8 भयो। 12मा चाहिँ 0.70 छ, 12मा चाहिँ 0.70 छ। अब कहाँदेखि हेरौँ 12 चाहिँ, यहाँदेखि हेरौँ जस्तो छ। 12लाई चाहिँ 0.70 छ, 0.70 छ, यहीँनिरबाट आउन पर्ने हो। 0.70 चाहिँ maybe yes, यो वाला डटेड पोइन्ट। ल त्यस पछाडि 8 12 पनि भयो। 16मा चाहिँ 0.66, 16मा चाहिँ 0.66, यो रहेछ। यहाँबाट हेर्दाखेरि अल राइट, अलिकति सानो बनाउन सकिन्छ। ओके, अनि त्यस पछाडि चाहिँ 16मा भयो, अनि 20मा चाहिँ 0.62, 20मा चाहिँ 0.62। So over here, all right. अब now let's use our technique. First तिनवटालाई लिने, एभरेज गर्ने। यसको एभरेज लियो भने पछाडि कति हुन्छ, let's do it. यो तिनवटालाई जोड्ने अनि डिभाइड बाई 3 गऱ्यो भने कति आउँछ, क्विकली क्विकली। 4 4 प्लस 8 गर्दाखेरि 12, 12 डिभाइड बाई 3 गऱ्यो भने 4 आउँदो रहेछ। ओके, 4 आउँदो रहेछ यसको। अनि त्यस पछाडि यो तिनवटाको पनि एभरेज लिन पर्यो, 0.8, 0.77 र 0.73 divide by 3। Quickly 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 quickly. यो तिनवटाको अगाडिको प्रिन्सिपल भ्याल्युजहरूको चाहिँ यो तिनवटाको एभरेज लिने, तिनवटालाई जोडेर डिभाइड बाई 3,
0.76।
0.76। अब यसको पनि, यसको 12, 16 र 20 डिभाइड बाई 3, 12, 16 र 20 डिभाइड बाई 3,
16।
16। यसको चाहिँ
0.66.
0.66, perfect. अब यो दुईवटालाई पनि प्लट गरौँ। यो दुईवटालाई चाहिँ प्लट गर्ने हो, तर हामीले लास्टमा चाहिँ यो दुईवटालाई इग्नोर गर्छौँ फेरि। Let's do it. फोरमा 0.76 प्लट गर्न पर्यो, 0.76 प्लट गर्न पर्यो फोरमा। ल, अनि अर्को भनेको 16मा 0.66 प्लट गर्न पर्यो। 16मा 0.66 भने यो 16 भयो। हाम्रो 0.66 वाला अर्को पनि पोइन्ट थियो, 16मै 0.66 रहेछ भने यो नै पोइन्ट भयो। यो पोइन्टलाई चाहिँ यो पोइन्ट र अनि त्यस पछाडि यो माथिको यो पोइन्टलाई चाहिँ टच गराएर चाहिँ लाइन पास गरायो भने हाम्रो लाइन अफ बेस्ट फिट भइहाल्यो है। अब let's do it. मैले एकदमै सानो लाइनले बनाएँ भने यो देखिन्छ कि देखिँदैन भन्ने हो। So I will be using green for this one. Oh no, यसलाई चाहिँ हुन पर्यो, तर माथिको पोइन्टलाई चाहिँ टचै गरेन, फेरि यो भएन। ओहो, अलि इन्टायर पास्ट पेपर नै ल्याउन पर्ने रहेछ। टच गरिरहेछ अहिले चाहिँ अलमोस्ट। अब हेरौँ है, यो लाइनलाई चाहिँ अझै पनि हामीले तल तान्न सक्थ्यौँ। अहिले चाहिँ यहाँनिर प्रब्लम छ। सबैभन्दा फर्स्ट काम चाहिँ के गर्ने, यसलाई चाहिँ इरेज गर्ने। यो पोइन्ट होइन नि त, एक्स्ट्रा पोइन्ट देखाउनै पाइएन। त्यो चाहिँ हामीले हाम्रो कन्भिनियन्सको लागि चाहिँ राखेको पोइन्ट हो, त्यसलाई चाहिँ हामीले देखाउनै पाइएन। यसलाई चाहिँ हामीले इग्नोर गरिदिइहाल्यौँ, रिमुभ गरिदिइहाल्यौँ। अब हेर्न पर्यो, एउटा पोइन्ट डाउन छ, एउटा पोइन्टबाट एक्ज्याक्टली पास भइरहेको छ। यो वाला पोइन्ट चाहिँ हाम्रो मिस्टेक प्लट भयो जस्तो लागिरहेछ कि त यो वाला पोइन्ट चाहिँ मिस्टेक प्लट भयो होला। माथिको जुन भए पनि एउटा अप एउटा डाउन मात्र ठिक्क भइरहेको थियो। यो अप गयो, अप रह्यो, अप भइरह। यो वाला पोइन्ट हाम्रो लाइन अफ बेस्ट फिटभन्दा अप छ, यो वाला पोइन्ट लाइन अफ बेस्ट फिटभन्दा डाउन छ। अनि यो वाला point should be passing through यहाँनिरबाट हाम्रो क्यालकुलेसन या त प्लट, क्यालकुलेसनमा एरर होइन, प्लटिङ गर्दाखेरि चाहिँ प्रब्लम भयो होला कि, नत्र भने चाहिँ एक्ज्याक्ट नै पास गर्ने चाहिँ थियो यो है। अब यहाँनिर मैले हेर्दाखेरि त प्रब्लमै हुन्छ, त्यही भएर चाहिँ मैले अहिले चाहिँ यसलाई इग्नोर गरेँ है। यो दुवै पोइन्ट्सहरूलाई अझै हामीले करेक्टली चाहिँ प्लट गर्न सक्छौँ इन एक्जामिनेसन। अहिलेको लागि चाहिँ हामीले इग्नोर गरौँ, किनकि हामी सिकी मात्रै रहेको हो। So not a big deal, लगभग ठिकै भएको छ। नाउ अब एरर बार्सहरू चाहिँ कसकोमा चाहिँ बनाऊ भनेर भनेको थियो, त्यसमा चाहिँ एरर बार्सहरू चाहिँ हामीले ड्र गर्न पर्यो अनि लाइन अफ वर्स्ट फिट पनि बनाउँछौँ। एरर बार सबैमा 0.01 छ। अनि हामीले एउटा काम चाहिँ बिर्स्यो यहाँनिर। अब एक्स एक्सिसमा स्मलेस्ट डिभिजन कति हुन्छ र वाइ एक्सिसमा कति हुन्छ, अब यहाँदेखि थाहा भइहाल्छ। 10 लाइन्स भनेको चाहिँ 4 हो भने 1 लाइन भनेको कति भयो, 4 डिभाइड बाई 10 0.4 भयो। सिमिलरली यहाँनिर 10 लाइन्स भनेको 0.02 हो, 1 लाइन भनेको 0.02, 0.002 भयो, त्यो हो त। 0.62, 0.02 हो, 10 लाइन्स भनेको त्यही त हो नि। 0.62 minus 0.60 divide by 10 गऱ्यो भने त्यही 0.002 हुन्छ। ल, हामीलाई फेरि चाहिएको कति छ, हामीलाई वाइ एक्सिसमा प्लटिङ गर्ने होइन त, हामीलाई चाहिएको 0.01 छ।
तर 0.002 हुन्छ र 0.02 भनेको त यो भइहाल्यो। 0.002 भनेको 0.002 भयो यो भने अब कतिवटा लाइनले चाहिँ 0.01 बनाउँछ त? एउटा लाइनले यति हो भने कतिवटा लाइनले 0.01 बनाउँछ त? 0.002 भनेको वान लाइन हो भने वान लाइन हो भने 0.01 चाहिएको होइन हामीलाई जताकतै। 0.01 भनेको 1 divided by 0.002 times 0.01, 1 divided by 0.002 times 0.01 गर्दाखेरि 5वटा लाइन्स चाहिँ चाहिँदो रहेछ है। अनि एरर बार चाहिँ हाम्रो 5 लाइन्स अप र 5 लाइन्स डाउन चाहिँ जान पर्यो। सबैको लागि सेम छ होइन? सबैको लागि सेम छ। ल अब कसरी चाहिँ हामीले त्यो बनाउने, अब काउन्टिङ गर्ने, it's not a big deal. हामीले सिधै बुझ्यो कि बुझेन? मैले 0.01 किन त्यहाँनिर क्यालकुलेसन गरेँ गाइज, कुरा बुझ्यो कि बुझेन? किन भन्दा सबैमा 0.01 चाहिँ अनसर्टेनिटी छ, 0.01 चाहिँ अनसर्टेनिटी छ। अब यहाँनिर यो फेरि कसमा प्लट भइरहेको छ? वाइ एक्सिसमा प्लट भइरहेको छ। वाइ एक्सिसमा प्लट भइरहेछ भने वाइ एक्सिसमा 0.01 भनेको कतिवटा लाइन्स हो, मैले एक्चुअलीमा त्यो त थाहा पाउन पर्यो नि त। मैले त्यही क्यालकुलेसन चाहिँ गरिरहेको छु। Is it clear Atithi? Atithi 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 clear छ? Okay, let's do it quickly. अब 5वटा लाइन्स रहेछ, 5वटा लाइन्स अप, 5वटा लाइन्स डाउन चाहिँ हामी जानुपर्छ। 1 1 2 1 2 3 1 2 3 4 5 1 2 3 4 5। So here we go. यसरी चाहिँ गर्न पर्यो अनि यसरी लाइन चाहिँ तानिदिने यो। ल फर्स्टवालाको लागि भयो, सेकेन्डवालाको लागि जाउँ। 1 2 3 4 5 यो वाला भयो। 1 2 3 4 5 1 2 3 4 5 यो वाला भयो। ल अर्को भनेको चाहिँ 1 2 3 4 5 1 2 3 4 5। सधैँ फेरि सेम हुन्छ भन्ने छैन है, अनसर्टेनिटीमा डिपेन्ड गर्छ। अहिले त सबैको 0.01 थियो र हामीले इजिली 1 2 3 4 5 गर्दै काउन्ट गरिरहेछौँ जताकतै, नत्र different uncertainty different error bars. 1 2 3 4 5, last one 1 2 3 4 5 1 2 3 4 5। All right, after drawing error bars, अब क्वेसनले के भनेको छ, let's see. Draw the straight line अनि include error bars for T, यो भयो। Draw straight line of best fit and worst acceptable line भनेर छ। बेस्ट फिट त हाम्रो भइसक्यो, ग्रिनले बनाइरहेको छ। अब वर्स्ट फिट चाहिँ के गर्ने भन्दाखेरि कुनै पनि एरर बारको जस्तै यो यसको हुन्छ है, यो एरर बार र यो एरर बार, फर्स्ट र लास्टको एरर बारको एउटाको टप लियो भने अर्काको बटम, अर्काको बटम लियो भने अर्काको टप, त्यसरी चाहिँ गराउन पर्यो। अनि सबैभन्दा स्यालोएस्ट चाहिँ भनेर भन्छ। अब ड्र गर्दाखेरि अब हेर्ने, रफली स्केल राखेर हेर्दाखेरि यो हुन्छ कि हाम्रो मोर स्यालोएस्ट, अब यो हुन्छ हाम्रो मोर स्यालोएस्ट, अब यो टप भयो, यो बटम भयो। अभियसली यो त स्यालोएस्ट छैन, यो त स्यालोएस्ट छैन भनेपछि हामीले यसको टप र अर्काको बटमबाट चाहिँ बनाउँदो रहेछौँ। ल, यसको टपबाट पास भएर यसको बटममा चाहिँ जान पर्यो। यो चाहिँ हुन पर्यो रेडले चाहिँ हामीले एउटाको टप एउटाको बटम। अब स्यालोएस्ट हुनु पर्यो भनेर छ, यही नै छ हाम्रो लागि स्यालोएस्ट। So here we go. अब लेबलिङ गर्न पर्यो। लेबलिङको लागि this one is worst fit line, worst fit line, and over here this is best fit line. यसरी चाहिँ हामीले ड्र गर्न पर्छ वर्स्ट फिट र बेस्ट फिट लाइन्सहरू चाहिँ। कुरा क्लियर छ? दुवै चेक गर्ने कुन चाहिँ स्यालोएस्ट हुन्छ हामीले चेक गऱ्यौँ। माथिको टप र तलको बटममा चाहिँ स्यालोएस्ट भइरहेछ, टप यसको बटम र यसको टप लिँदाखेरि चाहिँ फेरि स्यालोएस्ट चाहिँ भइरहेको थिएन। द्याट्स चाहिँ हामीले अर्कोलाई इग्नोर गऱ्यौँ। Is it clear guys? Quickly भन।
सर।
ओके, ल that's it. अब रिमेनिङ पार्टहरू।